तिमीले दिएको पिरती छल्कियो छल्कियो मनको घैलामा, फोटो खिचेर मायाको टाँसिदियो कि बैलामा, फोटो खिचेर मायाको टाँसिदियो कि दैलामा।
आफ्नो खुट्टामा आफैले बन्चरो हानेको छु भन्ने लाग्छ?
आफ्नो खुट्टामा आफैले बन्चरो हानेको छु जस्तो त लागेको त छैन। फिल्म रिलिज भएपछि चाहिँ त्यसको के हुँदो रहेछ, खुट्टामा बन्चरै हानेर रहेछ कि हानेर रहेछ त्यसपछि थाहा हुन्छ।
तपाईँले अहिलेसम्म यो फिल्मसहित चारवटा फिल्म हेरेँ, योभन्दा अगाडि तिनवटा फिल्मले खाडे भाषामा भन्ने हो भने लजाउनु थालेको निर्माता डुबाए।
हजुर। हजुर। हजुर हजुर।
त्यो हिसाबले सङ्गीतकारको जुन पेसा तपाईँले एकदम राम्रो गरिरहनु भएको थियो भन्ने चर्चा हुन्छ नि, त्यो पेसालाई चाहिँ डुबायो भन्ने लाग्छ?
हजुर। हजुर। होइन, त्यो पेसा त मेरो अहिले पनि छ, यथावतै छ।
तर यसले असर गर्यो होला नि।
म यो मुभी मेकिङमा म यता लागेर यसले असर गरेको छैन जस्तो लाग्छ, किनकि मलाई चाहिँ रुट चाहिँ मिडिया हो जस्तो लाग्छ मेरो आफ्नो भनाइमा। ब्रान्चेसहरू चाहिँ music, singing, acting, background scoring पनि गर्छु म, फोली पनि गर्छु होइन। त्यो भएर सबै कुराहरू चाहिँ मलाई ब्रान्चहरू हो जस्तो लाग्छ। कुनै हाँगा अलिकति लामो हुन्छ, कुनै हाँगा अलिकति छोटो हुन्छ, तर जरा त एउटै हुन्छ, पानी त त्यही जराले त्यो प्रत्येक हाँगासम्म पुर्याउने हो, त्यस्तो लाग्छ मलाई चाहिँ।
फिल्मको असफलता भनेको चाहिँ तपाईँले फिल्म सर्टमा चुक्नु भएको भनेको के हो सर?
क्रिटिकल्ली तपाईँहरूले नै, तपाईँहरू जस्तै क्रिटिक्सहरूले क्रिटिकल्ली मलाई जहिले पनि म वेल एक्लेम भएको छु। फर्स्ट मुभी मोक्षबाट मैले 3टा अवार्ड पाएको हो, क्रिटिक्सले नै दिनुभएको हो होइन। त्यसपछि पर्व आयो, पर्व केही समय अगाडि नै नेपालमा बन्यो कि भन्ने कुरा भयो, त्यसलाई पनि यहाँहरू सबैले रुचाइदिनु भएको हो। व्यापार बिजनेस पक्कै पनि प्रड्युसर बाँच्नुपर्छ, प्रड्युसरलाई भोलि आफू चाहिँ प्रड्युसरै मऱ्यो भने फिल्म बन्दैन, त्यो सबैलाई थाहा छ। तर हामीले गर्न खोज्दा खोज्दै पनि पर्व चाहिँ a kind of challenge. Subhash Thapa र निकिता पौडेल उहाँहरू दुईजनासँग कुरा भएर यो जनरामा फिल्म बन्नै पर्छ, एकपल्ट बनाएर हेरौँ भनेर चाइल्ड साइकोलोजीमा हामीले त्यो फिल्म बनाएको। समाजको पनि केही दायित्व हामीसँग छ, पैसा कमाउनु सँगसँगै जस्तो लाग्छ।
जसले फिल्म डाइरेक्सन गर्नुहुन्छ तर संयोग यो फिल्ममा खेल्नु भएको छ, आफ्ना उहाँलाई त आशीर्वाद पनि तपाईँको चाहिन्छ, किन भन्दा तपाईँ निर्देशकको हिसाबले र कलाकार रहिरहँदा पनि तपाईँले विभिन्न गर्नुहुन्छ। तपाईँ गेटअपबाट मैले अहिले चर्चा गरेको थिएँ, बलिउडमा यस्तै यस्तै प्रकारका के उमेर पाकिसके पछाडि एउटा छुट्टै देखिन्छ नि क्यारेक्टर, त्यो प्रकारको म देवजीमा पाउँछु। उहाँको पनि केही अनुभव सुनौँ।
सर्वप्रथम त उपस्थित चलचित्रकर्मी, चलचित्र पत्रकार साथीहरूलाई उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अनुभव कुरा गर्नुपर्दाखेरि यो माया प्रेममा चाहिँ हाम्रो स्पेसल्ली चाहिँ हाम्रो कोशी छेत्रीजीको अनुरोधमा यो टिममा छिर्न पाइयो। त्यस्तै गरी प्रवीण थापाजी मेरो एकदम पुरानो मित्र पनि हुनुहुन्छ, त्यो कारण पनि र यो सम्पूर्ण टिमलाई चाहिँ सर्वप्रथम त माया प्रेममा एउटा सानो स्थान दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनुभवको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो यस चलचित्रका निर्देशक टेकबहादुरजीको योभन्दा अगाडिको मिट्टीमाला भन्ने फिल्म त हेर्नु पाएको छैन मैले, तर उहाँको इन्टरभ्यू सुनेको थिएँ मैले कान्तिपुरमा। त्यो इन्टरभ्यू सुन्दाखेरि मलाई लाग्यो उहाँले अनुभवी र उहाँले मिहिनेत गर्नुहुन्छ भन्ने चाहिँ त्यो इन्टरभ्यूबाट मलाई लाग्यो। त्यो कारण पनि यसमा चाहिँ खेल्नको लागि मलाई आउँदाखेरि पक्कै पनि अब टेकबहादुरजीसँग मैले चाहिँ काम गर्नुपर्छ जस्तो लागेर यो टिमसँग आबद्ध भएँ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो माया प्रेम सफल होस्, राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। आगामी दिनमा टेकबहादुरजीलाई फेरि योभन्दा राम्रो चलचित्र निर्देशन गरेको हेर्न पाऊँ, शुभकामना छ। धन्यवाद।
धेरै धेरै धन्यवाद देव सरलाई।
हजुरलाई होइन, सेकेन्ड क्वेसन पाउनु। अनि अब त्यो मुभीको सक्सेस त देख्नुभयो होइन, अब कम्पेरिटिभली यो कति अगाडि जान्छ जस्तो लाग्छ हजुरलाई, त्यो पनि भन्नु।
एकदम गाह्रो क्वेसन यो चाहिँ, किनकि मेरो लागि होइन। अब जात्रा जात्रा खास जुन हिसाबले म जात्रा जात्रामा काम गरेँ, जात्रा जात्रा भनेको त एकदम सबभन्दा मेन कुरो त्यसमा के भइदियो भन्नाले मेरो लागि ब्रान्ड, किनकि पहिलोचोटि मैले त्यस्तो एउटा भनौँ न एउटा ब्यानरसँग काम गर्नु भनेको मेरो लागि धेरै ठुलो कुरा थियो। त्यता पनि मलाई काम गर्नु धेरै गाह्रो थियो, किनकि विपिन सर हुनुहुन्थ्यो अपोजिटमा, दहिङजी हुनुहुन्थ्यो, अब हाम्रो रविन्द्र झा, रविन्द्र बानिया, अब वर्षाजी सबैजना थियो कि। अनि अब त्यहाँ के थियो भन्नाले अब गाह्रो चाहिँ मलाई साह्रै गाह्रो थियो, किनकि त्यहाँ अब नेगेटिभ होइन, नेगेटिभ एकदम अर्कै टाइपको क्यारेक्टर थियो भने यता चाहिँ कस्तो भन्नाले पोजिटिभ त एकदम पोजिटिभ टाइपको क्यारेक्टर, तर यता चाहिँ अर्कै टाइपको कि त्यस्तो यो
किनभने अलिकति ब्रान्ड त्यता छ भनेर।
होइन होइन त्यस्तो होइन, त्यस्तो होइन, किन हाम्रो लागि काम सबै बराबरै हो होइन, किनकि काम सानो होस् चाहे ठुलो होस्, उता अब ठुलो ब्यानर भएर मैले धेरै मिहिनेत गरेको, यता त्यस्तो होइन। मेरो लागि त दुइटै एकदम मिहिनेत गरेको, अब हेरौँ उताबाट फल पाएँ मैले होइन, त्यो त हजुरले पनि हेर्नुभयो, किनकि आज जात्रा जात्राले मलाई यहाँसम्म पुगाएकै हो। र त्योभन्दा अगाडि जात्रा जात्राभन्दा अगाडि मलाई जात्रा जात्रामा ल्याउनुको चाहिँ फेरि जय शम्भु अब फिल्म जस्तो मलाई चाहिँ जस प्लस पनि गरिदियो। अब त्यही हिसाबले अब हेरौँ अब यसमा चाहिँ के हुन्छ, अब भविष्य त कसैले देखिँदैन हो किन सर। अब किन भोलि गएर अब फिल्म चल्ने नचल्ने, अब राम्रो नराम्रो त्यो चाहिँ अब भोलि दर्शकको माझमा पुगिसकेपछि व्यापारले देखाउने हो होइन। अब हामी त के भन्नु कलाकार मान्छे यो भन्न चाहन्छु।
अनि मेरोहरू हेरेर हेर्छ नि त होइन, त्यसमा चाहिँ हजुरलाई के भन्नु छ? अब कतिको अब इन्सेक्युरिटी फिलहरू भइरहेछ?
अब कस्तो हुन्छ भन्दाखेरि तपाईँको ब्रान्डको कुरा आयो
किनभने ट्रेलरहरू यताउति भन्दा त लिडिङ क्यारेक्टरै हेर्छ कि मान्छेले, थाहा सबै युजली चाहिँ हुन्छ नि त्यो चलिरहेको छ नि त मार्केटमा।
हो होइन, अब त्यो त तपाईँले कुरा बुझिहाल्नु नि। तपाईँको यहाँ चाहिँ के छ भने ब्रान्डको कुरा हुन्छ। त्यो के हुन्छ भन्दाखेरि कोसिस भाइकै कुरा गर्दाखेरि तिनवटा फिल्ममा असफल फिल्म भयो भन्ने कुरो भयो नि त। तर के हुन्छ भन्दाखेरि तिनवटा फिल्म असफल भयो भनेर त्यहीँ रोकियो भने त त्यहीँ स्टप भइगयो। तर अगाडि बढेर फेरि के गर्छु भनेर कहीँ चलिगयो भने त फेरि त्यहाँबाट पनि सफल भइहाल्छ मान्छे। त हरेक चिजको सफलताको पछाडि असफलताको पनि ठुलो हात हुन्छ, मलाई त्यो लाग्छ। र मलाई चाहिँ नि कुनै ब्रान्ड भन्ने चिज, हिजो लुट पनि कुनै ब्रान्ड थिएन होइन। अब त्यस्तै आज हामी ब्रान्ड छैनौँ, कहीँ भोलि पनि यसको 2 3 4 5 8 9 निस्किन थाल्यो भने के ग्यारेन्टी छ?
अनि फिल्म लाइनतिर आउने चाहिँ कसरी हजुरलाई?
अनि यो एउटा लामखुट्टे हुन्छ नि डेङ्गु भने जस्तो फिल्मको लामखुट्टेले एउटा मलाई पनि टोकेको थियो एक टाइममा, त्यसै गर्छ।
शैलीमा कहिले नयाँ फिल्म गाँच्नुहुन्छ?
मङ्सिर 20 गते।
हस्, आजको यो कार्यक्रम अब सकाउनु पर्ला। यहाँहरूले समय दिनुभयो, यहाँहरू सबै उपस्थित महानुभाव पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद।